नमस्कार, मेरो नाम चिनीमाया गुरुङ। म चाहिँ मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 को उद्यमी महिला।
के लिएर आउनु भएको यहाँ?
हामी चाहिँ यहाँनिर गुन्द्रुक र गुन्द्रुकको अचार लिएर आएको।
गुन्द्रुक र गुन्द्रुकको अचार।
हजुर,
गुन्द्रुक र गुन्द्रुकको अचार पनि बिक्री हुन्छ र अचेल?
हुने रहेछ। सुरुमा चाहिँ हामीलाई अब भर्खर हाम्रो चाहिँ गाउँमा चाहिँ गुन्द्रुक पनि कसले किन्छ र भन्ने भाव हामीमा थियो। त्यसपछि के अरे हामीलाई चाहिँ नगरपालिकाबाट त्यहाँको मेयरज्यूले चाहिँ गुन्द्रुक गर, गुन्द्रुक बाहिरबाट गुन्द्रुक आउँछ, नेपालमा पनि यसको मार्केटिङ राम्रो छ भनेर भन्नुभएको थियो। तर सुरुमा चाहिँ हामीले विश्वास गरेको थिएन, गुन्द्रुक पनि कसले किन्छ र भन्ने मनमा भाव त्यस्तो थियो। तर अहिले हामीले उत्पादन गरेपछि चाहिँ अहिले गुन्द्रुकको चाहिँ मार्केटिङ राम्रो रहेछ भन्ने बल्ल थाहा भयो हामीलाई चाहिँ।
साँच्चै मार्केट रहेछ, बजार छ है गुन्द्रुक।
मार्केट चाहिँ रहेछ, बजार रहेछ, बजार चाहिँ राम्रो छ।
कस्तो बजार छ ल भन्नु?
अहिले हामीले के अरे 8 क्विन्टल जति उत्पादन गरेको थियो, तर बजारमा अहिले हामीले पुऱ्याउन सकेन, माग अनुसार पुऱ्याउनै सकेन।
कति भयो थालेको यो?
यो भर्खर हामीले 1 वर्ष जति भयो।
एक वर्ष।
हजुर, यसपालि चाहिँ हामीले अब जग्गा चाहिँ अलिकति बढी जग्गा भाडामा लिने हो कि जस्तो कुरा भएछ साथीभाइमा। अनि अलि स्थानीय सरकारहरूले नै हामीले अलिकति हामीलाई कस्तो आवश्यक जस्तै अब आधुनिक विधिहरू प्रविधिहरू हुन्छ नि त, त्यस सम्बन्धी हामीलाई अलिकति जानकारी गराएर हामीले अलिकति सहयोगहरू गरिदिनु भयो भने चाहिँ अझ हामीलाई राम्रो हुन्थ्यो।
भनेपछि अनि गाउँघरतिर त यो गुन्द्रुक बेच्ने भनेर तपाईँहरूलाई जिस्काउँदैन?
सुरु सुरुमा चाहिँ थियो, सुरु सुरुमा चाहिँ म आफैलाई नै गुन्द्रुक बेच्नलाई अप्ठ्यारो लाज लाग्थ्यो यस्तो प्रदर्शनी कार्यक्रम जाँदा। अहिले चाहिँ जे होस् यसको मार्केटिङ भएपछि चाहिँ जे होस् अहिले चाहिँ एकदम खुसी छु।
अनि यसरी स्टलमा राख्दा अनि मान्छेले हेर्छन्,
हेर्नुहुन्छ, किन्नुहुन्छ।
किन्छन्, कतिको किन्छन्?
हाम्रो यस्तो प्रदर्शनी कार्यक्रम भन्दा नि होटेलहरूमा बढी जान्छ। अहिले पार्टी प्यालेसहरूमा यो स्वास्थ्यको लागि पनि राम्रो भएकोले पार्टी प्यालेसहरूमा नि बढी अनिवार्य उहाँहरूले गुन्द्रुक राखिदिनुहुन्छ अचारको रूपमा, अनि पार्टी प्यालेसले नै उठाइदिनुहुन्छ। हाम्रो
तपाईँहरूको गुन्द्रुकको भाउ चाहिँ कस्तो छ भन्नु?
गुन्द्रुक हाम्रो के अरे एकदम कम मार्जिन छ बजारकोमा, के अरे प्रतिस्पर्धा छ अहिले, प्रतिस्पर्धाको जमानामा भएको कारण चाहिँ हामीले यसको केजीको 400 रुपियाँ केजी मात्र गरेको छौँ हामीले।
400 रुपियाँ।
हजुर,
अनि तपाईँहरूले उत्पादन चाहिँ के केबाट गर्नुहुन्छ? के को सागबाट?
यो चाहिँ हामीले चाहिँ अहिलेसम्म रायोको साग मात्र हो, फर्स्ट टाइम छ। अहिले चाहिँ बजार बुझ्दै गर्दा चाहिँ धेरै जसोले चाहिँ के अरे तोरीको गुन्द्रुक पनि खोजिरहनु भएको छ। आगामी वर्षमा चाहिँ हामीले तोरीको पनि गुन्द्रुक बनाउने भनेर सोचेका छौँ।
तपाईँहरूको समूहमा चाहिँ कति हुनुहुन्छ?
हामीसँग 11जना हुनुहुन्छ। हामी चाहिँ के अरे कञ्चनजङ्घा कृषि सहकारीकाबाट चाहिँ महिला दिदीबहिनी 11जना, सहकारीको 150जना हुन्छ, तर 11जनाको चाहिँ टिम बनाएर 11जनाको दिदीबहिनीहरू मिलेर गरिरहेको छौँ।
अब यो गुन्द्रुकलाई चाहिँ अब मासतिर लाने विचारमा हुनुहुन्छ?
यो गुन्द्रुक चाहिँ हामीले सकेसम्म बाहिर पनि हाम्रो गुन्द्रुक गइदिए हुन्थ्यो। अलि अझै धेरै मार्केटिङ भयो भने चाहिँ अझै हाम्रो 11जना हुनुहुन्छ, अझै धेरै जग्गा भाडामा लिएर अझै दिदीबहिनीहरूलाई थप्न सकिन्थ्यो। अझै अहिले 11जना हुनुहुन्छ भने जस्तै अब 25-30 जना दिदीबहिनीहरूले पनि रोजगारी पाउँथ्यो भन्ने चाहिँ छ हामी।